एम ब्रह्म वरुणेन्द्र रुद्र मर्त स्तवन्दे दिव्य देश वैद साङ्ग पद कर्म पनि सधैँ गायन्ते साम ध्यानं पश्यन्ति मनस पश्यन्ति योगिने सुर देवाय तस्मै नमः। शिरमय चन्दन चर्चित जालम्बका शुक्लम्बर मल्लिका माला अलङ्कृति कुण्डल परिणति मुक्तावली शोभिता सर्वज्ञ निधनधरा पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी त्रैलोक्य माता शिरम मकम करोति वाचपङ्गं लङ्घयति गिरिं यथा कृपतम वन्दे परस्पर माधवं नव भवते तस्मै व्यासमे ततस्य प्रशासयामि नारायण कथामिमं नारायण नमस्कृत्य नर्तव नर्तम देवी सरस्वती व्यास ततो जय मुदिरयतम नारायण हरि हरि। अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारले आज्ञा गर्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो सबै मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो अनि सम्पूर्ण दानवहरू अति दुखी भई चिन्ता गर्न लागे। यस बेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी दैत्यको राजा मय पनि ठुलो चिन्ता गर्दै उसका सहयोगीहरू तारकाक्ष, विद्युमाली, कमलाक्ष नाम गरेका दैत्यहरू समेत साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तिनैजना दैत्यहरू पौष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे, साथै पानीमा भिजेर तपस्या गर्थे। वैशाख जेठको घाममा पञ्चाग्नि पाँचैतिर आगो बालेर बीचमा बस्ने तापेर तपस्या गर्थे। वर्षाकालमा बिना छानो चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा दिव्य 10,000 वर्ष बिते। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। त्यसपछि तिनीहरूको तपस्यादेखि ब्रह्माजी खुसी भई दर्शन दिनुभयो। ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूको मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यदि ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गर्न लागे, हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीलाई विमान समान सुन्दर तीनवटा पुर सहर बनाउनेछौँ, त्यसकोमा मनुष्यको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यहरूले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवहत्व वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ, सबै पाऊँ। ती मैले बनाएका पुरहरू तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरू आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्र जो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमै नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नलाई समर्थ होस्। यस्ता तरहले यस मय नाम गरेको दानवको वचन सुनि शिवजीलाई सम्झी तथास्तु भनी वरदान दिएर ब्रह्माजी सत्यलोक जानुभयो। त्यस दानवले पनि जगत नाश गर्नको लागि आदि कल्पहरूको सुरुमा तीनवटा पुरको रचना गर्यो। ती तीन पुरहरू पहिलो पुर फलामको बनायो, दोस्रो चाहिँ चाँदीको बनायो, तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका सरङ्ग जस्ता देखिने लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घर घरमा अटालीहरू अति उच्च उच्च भएका, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको सुन्दर द्वारहरू पनि तयार गरेर आयो। मोतीहरू लगाएर मणिमाणिक्य ठाउँ ठाउँमा राखिएका बिजुली समान रत्नहरू प्रकाश चौतर्फी फैलिएका विचित्र चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुले बेग लाग्नाले फरफराएका पताकाहरू शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहले जडिजडाउ भएका, शोभायमान भएका, मार्गहरू पनि सिंगारयुक्त बनाइएका, अति सुन्दर तयार गरेका ती तीन विमान रूपी पुरहरूले शोभायमान युक्त आकाश देखियो। हजारौं बगैँचा बनाई बिरुवाहरू पनि राम्रा राम्रा छ ऋतुका विभिन्न फलहरू लागेका फुलहरू फुलेका उत्पन्न गराइयो। तलाउहरू पनि हजारौं किसिमलेका कमलका फुल फुलाएर शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरको दैत्यहरूको भवन तयार गरे। फेरि नाना किसिमले मयूर आदि सुन्दर उत्तम पन्छीहरू संयुक्त भएको स्थान बनाइयो। ती तीनैवटा पुरहरू अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा सिंगारले सबैलाई मग्न बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरहक देखिन थाल्यो। यस्ता ती तीन पुरमा फलामको पुर चाहिँ तारकाक्ष नाम गरेको दैत्यलाई राजा मयले दियो। दोस्रो अर्को फेरि चाँदीको पुर विद्युतमाली नाम गरेको दैत्यलाई दियो। सुवर्णले बनेको अति उत्तम पुर जो थियो त्यो राजा मय आफूलाई भनी लियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीवर्गहरूले शोभायमान भए सम्पूर्ण आफ्ना शत्रुहरूलाई सेनालाई जितेर ब्राह्मण वर्ग वा एवं भाइ बन्धु सहित आफ्ना आफ्ना स्त्रीहरूलाई साथमा लिई सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरूको तपस्याको बलले सेखी र घमण्डमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहका दुःख दिँदै धेरै काल व्यतीत भयो। ती दैत्यहरूको अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित भई दुखी भई ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गर्दा भए। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवतागण हो, त्रिपुरासुर आदि दैत्यहरू बलवान छन्, हामी तिनीहरूको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू सबै श्री महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ, उनै महादेवले हामीहरूको शत्रु ती दैत्यहरूलाई नाश गर्नुहुनेछ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि सूर्य, इन्द्र, अग्नि, वायु आदि सबै देवताहरू ब्रह्माजीलाई साथमा लिएर कैलाश गएर महादेवलाई देखि अनेक नाना तरहसँग स्तुति गर्न लागे। देवताहरू बिन्ती गर्दछन्, हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोकेश पिनाकधारी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वञ्चल धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई हरण दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूको ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दश दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर, परभन्दा पनि पर झन् पर, परमात्मा परमेश्वर, इन्द्र, अग्नि, ब्रह्मादि देवतालाई पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म स्वरूप, काल स्वरूप रूपको धारण गर्ने, यस्ता तपाईँलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप, यस्ता तपाईँलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे साउमे, हे वपुष्माण, हे महादेव, सबै जगतको सृष्टि स्थिति र संहार गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, हे नीलकण्ठ, हे श्रीखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सदा सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञान ध्वंस गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, धर्मेन्द्र पुत्रीका भर्ता, कुमारका पिता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ।
हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्माण्डमान संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भु, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवको यस्तो आज्ञा सुनि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएको मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गराइदिए। सबै देवताहरूलाई नाश गर्दै हामीलाई ठुलो दुःख दिन्छन्। हे भगवान, ती सबै दैत्यको नाश गर्न ब्रह्माको पनि सामर्थ्य छैन, विष्णुको पनि सामर्थ्य छैनन्। हे भगवान, जस्ता प्रकारले देवताहरूको जय हुन्छ त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारले देवताहरूले स्तुति गरेको सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई यस्तो आज्ञा भयो, हे देवतागण हो, तपाईहरूको कुरा ठिकै हो, तर त्रिपुरावासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका साथै घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले मेरा भक्त हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुको शरणमा जाउँ। विष्णुको आज्ञाले जे गर्ने हो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुखी भई वैकुण्ठमा श्री विष्णुको समीपमा गए। साथै अनेक स्तोत्रले भगवान श्री हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमनमा श्री महादेवलाई सम्झनुभयो र आफ्ना मायाले छोपी आफ्नो शरीरबाट एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नका लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्। यो स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा भयो, हे मुण्डी, तिमी गएर त्रिपुरावासी दैत्यहरूलाई सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरिआऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गर्नु, त्रिपुरवासीहरूलाई सनातन मार्गबाट विचलित गराउनु। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गरे आकाशमा रहेका त्रिपुराहरूमा गयो। आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरावासीहरूलाई एकै ठाउँमा फेला पारी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाले। तापनि त्रिपुरावासी दैत्यहरू शिवधर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म प्रचार गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासी छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ पूजा होम आदि वेद, मूर्ति पूजा, तीर्थव्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुरा नाश गर्नको लागि बिन्ती गर्नुभयो। विष्णुको आज्ञा देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरा 11 अंश धारण गरी रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारण गर्नु त के, हामी हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीमाथि प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुराश्वर आदि मारी बक्सनुहोस्। तिमीलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुर आधा निमेषसम्म मिलन हुनेछ। त्यसै आधा निमेषभित्र एक बाणले ती तीन पुर जसले भस्म गर्छ, तीन पुर भस्म गर्नुपर्नेछ। यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी समर्थ छैनौँ। हे प्रभु, हामीमाथि प्रसन्न हुनुहोस्।
ती त्रिपुरवासीलाई नष्ट गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्दै खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिएर श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो माधुर्य त्रिपुर छ भने म एकै बाणले ती त्रिपुर भस्म गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बल थाम्न नसक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनु। महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य आभूषण गराइए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि रथको दायाँ बायाँ राखिए। त्यो रथको गजुर आकाश भयो। पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाइयो। अस्ताचल र उदयचल यी दुवै पर्वत दुई पाङ्ग्राको चुकुल बनाइए। अनय सात रथका वेग भए, 4 समुद्र रथका 4 कुण्डली भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरू लाएर स्त्री रूप भए हातमा चमर लिएका रथको वरिपरि रहे। रथ हाँक्ने सारथी बर्मा भए, बर्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र मन्दराचल रथ पार्श्वदण्ड भए। सुमेरु पर्वत धनु बनाइए, शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा, चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् ती सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाण सहितको रथ तयार गएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्रादि पार्षदहरू नन्दी भृङ्गी शङ्कुकर्ण चण्डेश्वर गणेश्वर योगाक्ष सबै जना त्रिशूल प्रतिस आदि हातमा लिएर अनेक तरहका शङ्ख भेरी मृदङ्गी बजाउँदै श्री महादेवको समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षाउन लागे। श्री महादेवका तेजको भार सहन नसके सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज केही खिचेर शान्त गर्नुभयो। देवताहरूले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ, त्यही बेला नारदजी दैत्यहरूकहाँ गई भन्न लागे, श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब हामी तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष, विद्युतमाली इत्यादि दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता यक्ष गन्धर्व आए पनि यो त्रिपुर अवैध छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नका निमित्त सामदाम आदि अनेक प्रकार अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गर्नु, दण्ड दिनु हो योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युतमाली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भएर युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिते तपाईँले पनि तीन लोकको इन्द्रपदको भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पद प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्ता प्रकारले विद्युतमालीको वचन सुनि मयले भन्यो, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिर कम्पाउन गराउँदै फेरि भन्यो, जो शत्रु भन्दा बलियो होस् अथवा बलहीन होस्, त्यससँग हामीले सामदाम इत्यादि उपयोग गर्नु उचित छ। सम्पूर्ण जगतका मालिक श्री ईश्वर श्री महादेव हुन्। उनै देवता र हामीलाई स्रष्टा, हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपायहरू केही छैन। खालि भगवान महादेवको शरणमा परे प्रणाम गरौँ, यही मेरो मति छ।
यदि हामी कठोरताका साथ धारण गरी महादेवका अगाडि युद्ध गर्न गयौँ भने अवश्य हामीहरू मारिनेछौँ, उनका दृष्टिपातले नै भस्म हुनेछौँ। यदि ब्रह्मादि देवता पनि दुखी छन्, दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो गति के होला? जो क्षण मात्रमा सबै जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सबै भगवान जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुराको भोग गर्यौ, त्यस कारणले हे दानवीर हो, तिमीहरू सबै कालले पीडित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ, त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति भनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झैँ देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवको प्रथम गणका अधिपति होला, शरणमा गयो भने पनि देवताहरूको हितका निम्ति श्री महादेवले तिमीहरूलाई नमारी छोड्नुहुने छैन। फेरि यस्ता देवता दानवको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारक विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परी भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बखत भएछ, किनभने हामीहरू तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदलाई आज्ञा भएकै ठिक छ। मयको र अन्य दानवको कुरा सुनेर नारदजी पनि प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्न तम तयार गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्र सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाचे बलासुर बासुर विद्युन्माली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न निश्चय गरी राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवहरूका सेना पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, ऊ रथ आयो, रथको ध्वजा देखियो। यस्तै वाक्य परम्परा परस्परमा भन्न लागेर भय शोकमा त्याग गरिरहन लागे। उनीहरू पशु जस्तै भए र जसरी अग्निको समीपमा पुतली जान्छन्, त्यसै गरी कालले ग्रस्त पारेका त्रिपुरावासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ, शिवसेनाहरू पश्चिम सागर शिरभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित सुमेरु पर्वतका त्रिपुरावासीहरूदेखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर आदि बडो दीप्तिमान कुठार लिएर प्रचण्ड प्रथमादि गणपका अगाडि उपस्थित भई देप्यमान त्रिशूल उठाए हात लिए त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम गर्दै चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएर प्रचण्ड मुख भई प्रथमादि गणपतिका अगाडि उपस्थित भई देवीमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिई प्रथम गणका पार्श्व भागमा खडा भए। नन्दी भृङ्गी वीरभद्र आदि अनेक गणहरू वज्र त्रिशूल गदा परिधा आदि लिई युद्ध गर्नका निम्ति अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिएर निचेका गणहरूलाई अति क्रोध गरी युद्ध गर्न लागे। त्यसबेला श्री महादेवले पनि त्रिपुरलाई दगदग गरे जस्तै गरी हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडे विद्युन्मालीलाई भेदन गरी राता राता आँखा गरी शिलाले ठोक्न लागे, तर पनि उनीहरू उसलाई केही गर्न सकेनन्। भृङ्गी र रेटीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। साथै उसले पनि पूर्ण हुङ्कार गरी भृङ्गी र रेटीलाई प्रहार गर्यो।
जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्यराजले तिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा धेरै दैत्य त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्यो। फेरि 10 बाण छोडी गणेशका मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रोध भई आफ्नो सुँड पसारे त्यसको गर्दनमा बेमत्ता हात्तीले कमलको फुल सुँडले मर्काएर तनाउबाट उकेली फ्याँके जस्तै गरी विद्युत मालीको शिर पनि उखालेर फ्याँक्नुभयो। त्यसको शरीरबाट छेदन भएको शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फुल जस्तै शोभा प्राप्त भयो। त्यो देखि भृङ्गीले नाना तरहले जय जयकार गर्दै नाचे। त्यसपछि निमा र बल नामका दुईवटा दानव वीरहरू क्रोधले उक्त भई आएर बाण छोडी गणेशजीलाई मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमा रोकी उनीहरूको र ध्वजा, रथ, सारथी, घोडा सबै काटी विरति बनाए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण घानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला ठुला त्रिपुरवासीहरू दैत्यहरू क्रुद्ध भई ठुला समूहमा निस्केर नाना तरहका चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणपतिमाथि झम्टी महागौरी युद्ध गर्न लागे। शिव गण सङ्घहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै गरी दैत्यहरूको सैन्य बलमाथि बारम्बार छिन्नभिन्न पारी मार्न लागे। दैत्यहरूका कसैको शिर छैन, कसैको किण छैन। यस्तै प्रकारले तिनीहरू नाश गर्नु हुन लागे। नदी बगे झैँ रगतको खोला बग्यो। वायुको वेग छिन लाग्नाले छिन्न भिन्न भएका मेघ समान वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झैँ गिर्दै पश्चिम समुद्रमा पर्न लागे। नेमि र बल नामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अति क्रोधित भएर तारकाक्ष नाम भएको दैत्यलाई भने। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो र गणनायकमाथि झम्ट्यो र अनेक तरहका बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यसलाई महाबली दैत्यको शिरमा वज्र प्रहार गरी सिंहनाद गरेर त्यो दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। राजा मयको कुरा सुनि दैत्यहरूले प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले सम्पूर्ण आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मैले दानवहरूलाई बचाउनु छ। हे शम्भु, यदि यसको अमृत र यसको घरमा अमृत रह्यो भने यी मरेका सबै दैत्यहरूलाई बारम्बार मैले बचाउनेछ। यस कारणले बाण प्रहार गरेर अमृत खिचेर लिनुपर्छ। यदि यस्ता प्रकारले ब्रह्माजीको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यदि भनी श्री महादेवले आफ्ना बाण धनुमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो बाणको संग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूको लडाइँ धेरै देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरूको नाश गर्नुहोस्। ती तीन पुरहरू अब आधा निमेषभर मात्र एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन, किनभने तिनीहरूलाई मैले नै यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरहरूको नाश गर्नुहोस्। यस्ता प्रकारले ब्रह्माको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निम्ति ती तीन पुरहरू जोडिएका थिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती तीन पुरहरूलाई निश्चल गराइदिनु भयो। त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्रबाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं नारायण बस्नुभएको थियो। श्री महादेवले तत्काल त्यो उग्रबाण प्रहार गर्नुभयो। त्यस बाणले र त्यस बाणको असरले त्रिपुरका सबै घरहरू चारैतर्फ आगो लागि दग्ध हुन लाग्यो। त्यही बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर हराउनु भयो, नन्दी, तिमी चाँडोभन्दा चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले नडराउन्, त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलले योग बलले वायु समान भई प्राणभन्दा पनि चाँडो गए, बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर मय नाम गरेको दैत्यलाई देखे। त्यो दैत्य शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी श्री महादेवको भक्त रहेछौ, त्यसकारण अब तिमी पातल जाऊ। मैले सब शिवगण नन्दीको वचन सुन्यो। तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातलतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले श्री महादेवको आज्ञा सुनाइदिए। अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरुन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुने र मयले हस् भने सुवर्ण मय शिवलिङ्गलाई पातलमा लिएर तत्काल गयो। नन्दी त्यहाँबाट फर्की सम्पूर्ण विस्तार महादेवलाई बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै दैत्य, त्यहाँका सबै घरहरू ढलेर नष्ट भए, डढेर नष्ट भए। अनेक दानवहरू रोएको कराएको मात्र शब्द सुनिन थाल्यो। वस्त्र खुस्केका, झ्याल विमान र अटालीमा रहेका, पहेँला उच्च स्तन भएका, मदले विह्वल भए नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भय भई घर घरमा यत्र तत्र दौड्न लागेका देखिन थाले। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानवहरू आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्तिले हिँड सम्पूर्ण भूषणहरूले हिँड भएर देख्नमा पर्वतकार दैत्यहरू महासागरमा बारम्बार खस्न लागे। भयङ्कर दैत्यहरू आकुल भई समुद्रमा खस्नाले तिनीहरूलाई अनेक प्रकारका जलजन्तुहरूले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा खसेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेको पनि देखिन लागे। यस्ता प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, हे यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्यहरूको मारी त्रिपुरको भस्म पनि गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने सदा स्थिर रहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। देवताहरूको पनि यो स्तुति सुनेर महादेवले देवताहरूलाई आज्ञा भयो, हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्र समानमा पालना गर्नुपर्छ। आज शत्रु मार्नले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए र देवताहरू त्यहाँबाट गएपछि प्रमुख र प्रथम गणले पूजित भई नन्दी भिरङ्गी भूत प्रेत पिशाच प्रथम गण सहित श्री महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्गलोक प्राप्त गर्ला। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे कुमार अगस्त्य संवादे श्रीस्वस्थानि व्रत कथा त्रिपुरा दहन नाम पञ्चम अध्याय। श्री उमामहेश्वराय नमः। नारायण हरि हरि। उपनयतु मंगल सकल जंगम श्रीमान दिनकर किरण निबोधित नव न दल निमिषेन कृष्णे काले वसन्त पृथ्वी सस्य शालिने जीवक्ष वरयत्व सन्त ब्रह्म सन्तो निर्भय पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु सदा सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र च्युतद्वारा कथा प्रसंग। या कुन्देन्दु तुषार धवला या शुभ्रवस्त्रवृता या बिना प्रदन्न मण्डित कराया श्वेत पद्मासना या ब्रह्माच्युकीर्तिर सङ्घ प्रवृत्ति सदा वन्दिता सामा पातु सरस्वती भवती निशेषाड्य पहा। कायेन वाचा मनुष्यन्द्रैर्वा भूतेन स्वभाव करो यदि सकल प्रश्न महादेवायनी महादेवायति समप्रयतत। श्रीस्वस्थानि परमेश्वराय नमः। नारायण हरि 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 ओम नारायण।